सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल लर्निङ प्लसमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, एसईई को परीक्षामा विज्ञान विषयमा ग्रेड वृद्धिमा पर्नुभएका भाइ बहिनीहरूलाई मध्यनजर गर्दै मैले दैनिक रूपमा केही सेटहरू अपलोड गरिरहेकी छु। हिजोको एउटा भिडियोमा मैले हजुरहरूको लागि एउटा कम्प्लिट सेटमा एमसिक्यूहरूको भिडियो बनाएर राखेको थिएँ। मैले आजको यस भिडियोमा चाहिँ हजुरहरूलाई ग्रुप बीमा आउने क्वेसनहरू, ग्रुप बीमा कस्तो कस्तो क्वेसन आउँछ भनेर 1 नम्बर खाले क्वेसन र 2 नम्बर खाले क्वेसनको चाहिँ मैले यता मोडल एकदमै परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण क्वेसन र त्यसको उत्तरहरूको भिडियो मैले राखेको छु। भाइ बहिनीहरूले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। हजुरहरूको परीक्षाको तयारीलाई यसले झन बलियो बनाउनेछ। ग्रुप बीमा हजुरहरूलाई भेरी सर्ट क्वेसन आन्सरहरू हुन्छ। ग्रुप बीमा है जम्मा 9वटा क्वेसनहरू आउँछ। तपाईँलाई ग्रुप बीमा 9वटा क्वेसन आउँछ। एक लाइनमै लेख्न मिल्ने क्वेसनहरू चाहिँ आउँछ है ग्रुप बीबाट। जस्तो यहाँ हेर्नुहोस् त, write the definition of closed universe भनेको छ। क्लोज्ड युनिभर्सको डेफिनेसन लेख्नुहोस् भनेको छ। If the gravitational effect remains non-zero, when the speed of celestial bodies becomes zero, the celestial bodies will start to come closer and universe will come to single point. Such universe is called closed universe भनेर यसरी हजुरहरूले एउटा डेफिनेसन लेख्नुपर्ने हुन्छ है त। सेकेन्ड नम्बरमा 12 नम्बरमा क्वेसन के आउँछ त? Blue eyed child was born to a black eyed parents, what is the reason for this भनेको छ। एउटा कालो आँखा है, प्यारेन्ट्सहरू दुवैमा ब्ल्याक आइड हुँदा हुँदै पनि बच्चा निलो आँखा भएको जन्मियो भने कारण के हुन सक्छ त भन्ने क्वेसन छ। यसको आन्सर के हुन्छ? Either mother or father has a recessive black color character in genotype. जिनोटाइपमा कि आमा कि अथवा बुबामा, कि आमा कि बुबामा के हुन्छ त उनीहरूको निलो आँखाको क्यारेक्टर चाहिँ रिसेसिभ भएर लुप्त भएर बसेको हुनुपर्छ। यस्तो अवस्थामा चाहिँ कारण चाहिँ त्यो हुन सक्छ है। यसरी हजुरहरूले मिलाएर चट्ट एन्सर चाहिँ लेख्नुपर्छ। अनि यहाँनिर 30 नम्बरमा सजिलो क्वेसन छ, what is the main reason for the increase in the volume of sea level हैन? समुद्र सतहहरू बढ्दै गइरहेको छ, के हो त यसको मुख्य कारण के हो त भन्दाखेरि ग्लोबल वार्मिङ हो। मुख्य रिजन के हो त? ग्लोबल वार्मिङ हो है त। ओके, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 14 मा हेर्नुहोस् त, Rama saw an animal having cylindrical segmented body. How she will classify that animal according to the knowledge acquired by classification of living beings in class 10 भनेको छ। रमाले चाहिँ एउटा एनिमल देखिन्, कस्तो थियो त्यो एनिमल भन्दाखेरि सिलिन्ड्रिकल र सेगमेन्टेड थियो। एउटा सिलिन्ड्रिकल सेगमेन्टेड एनिमल देखेपछि उनले त्यो एनिमललाई कसरी क्लासिफाई गर्छिन् त भन्ने क्वेसन रहेको छ। पक्कै पनि किङडम एनिमेलिया, फाइलम एनिलिडा है। फाइलम के हुन्छ त? एनिलिडा। सिलिन्ड्रिकल सेगमेन्टेड भन्ने बित्तिकै एनिलिडा हुन्छ है। सिलिन्ड्रिकल सेगमेन्टेड भन्ने बित्तिकै के हुन्छ त? एनिलिडा हुन्छ। क्वेसन नम्बर 15 मा हेर्नुहोस् त, write one application of Archimedes principle भनेको छ। आर्किमिडिज प्रिन्सिपलको एउटा एप्लिकेसन के हुन्छ? Lactometer that is used to check the purity of milk is based on Archimedes principle. 16 मा हेर्नुहोस् त, what is the relation between change in temperature and specific heat capacity? The change in temperature is inversely proportional to the specific heat capacity. When 10 gram stone, 17 नम्बरमा हेर्नुहोस् त, when 100 gram stone is dropped from top of the school's building, it took 2 seconds to reach on the ground. Find out height of that school's building भनेको छ। हामीले यसको लागि फर्मुला h बराबर ut plus 1/2 gt square formula प्रयोग गर्नुपर्ने हुन्छ, जहाँनिर इनिसियल भेलोसिटी u बराबर 0 मिटर पर सेकेन्ड हुन्छ। यसलाई हामीले क्यालकुलेट गरेर निकाल्दाखेरि 9.8 इन्टु 2 को स्क्वायर डिभाइड बाई 2 गर्दाखेरि 19.6 मिटर भनेपछि त्यो स्कुलको बिल्डिङको हाइट कति रहेछ त? 19.6 मिटर रहेछ। क्वेसन नम्बर 18 मा हेर्नुहोस् त, in an experiment the electric motor turns faster on increasing the voltage. What is the Independent variable in this experiment भनेको छ। भाइ बहिनीहरू, कुनै पनि एक्सपेरिमेन्टमा हामीले जे कुरा चेन्ज गर्छौँ त्यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। यहाँनिर भोल्टेज अफ इलेक्ट्रिसिटी चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। नम्बर 19 मा हेर्नुहोस् त, write one conservation measure for protection of rare plant भनेको छ। यहाँनिर कन्जर्भेसन अफ नेचुरल ह्याबिट्याट, कुनै पनि प्लान्टको हामीले नेचुरल ह्याबिट्याटलाई कन्जर्भ गर्यो भने अनि अटोमेटिकली त्यसलाई कन्जर्भ गर्न सहयोग पुग्छ। क्वेसन नम्बर के अरे यो ग्रुप सीमा चाहिँ हजुरहरूलाई 14वटा 2 नम्बर खाले क्वेसनहरू सोधिन्छ। यसको हजुरहरूले सर्ट आन्सर लेख्नुपर्ने हुन्छ। 14वटा क्वेसनहरू आउँछ तपाईँलाई, टोटल 28 मार्क्सको हुन्छ यो। How does deforestation cause the climate change, write in a sentence भन्ने क्वेसन छ। डिफोरेस्टेसनले कसरी क्लाइमेट चेन्ज गर्छ त भन्दाखेरि deforestation contributes to climate change by reducing the number of trees available to absorb carbon dioxide from atmosphere, leading to higher concentration of these greenhouse gas and consequently global warming. यसरी मिलाएर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। जानेछु मात्रै भनेर पनि हुँदैन, एन्सरलाई प्रेजेन्ट गर्नु पनि स्किल हो एउटा है। त्यो हजुरहरूले मेरो भिडियोबाट पनि हजुरले सिक्न सक्नुहुनेछ। एन्सरलाई चाहिँ राम्रोसँग प्रेजेन्ट पनि गर्न सक्नुपर्छ। Write in two characteristics of phylum Echinodermata भनेको छ। They do not have distinct head, they are triploblastic and radially symmetrical. Number 22 मा हेर्नुहोस् त, do the unit wise analysis of the given equation and check the accuracy भनेको छ। हामीले हजुरहरूले यसलाई चाहिँ युनिट वाइज एनालाइसिस गर्नु र यसको एक्युरेसी चेक गर्नु भनेको छ। यहाँ गर्दाखेरि मिटर भेलोसिटीको square, V final velocity, U भनेको इनिसियल भेलोसिटी, मिटर पर सेकेन्डको होल स्क्वायर, यो पनि मिटर पर सेकेन्डको होल स्क्वायर, 2a acceleration भनेको मिटर पर सेकेन्ड स्क्वायर। यसलाई हेर्दाखेरि के छैन त, राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा युनिटमा एकरूपता छैन। So this equation is not valid हैन, होमोजेनियस छैन, भ्यालिड छैन। So on both side of the equation the units are not consistent, therefore this formula is inaccurate in terms of unit analysis भनेर भनेको छ। Write any two differences between worker bee and drone bee. Worker bee र ड्रोन बीको बिचमा दुईटा डिफरेन्स लेख्नु भनेको छ। यो चाहिँ भाइ बहिनीहरूलाई सजिलो हुन्छ, यतै बीबाट सबै धेरै जसो भाइ बहिनीहरूले सजिलो मान्नुहुन्छ नि त, अलि सजिलो च्याप्टर छ यो। Worker bees are smallest in the colony, drone bees are medium sized bee in the colony. Worker bee collects nectar and pollen from flowers to make honey. Drone bee fertilize the queen bee है। 24 मा हेर्नुहोस् त, why the left ventricle has thicker walls compared to that of right ventricle, explain भनेको छ। हाम्रो हार्टको है राइट भेन्ट्रिकल भन्दा लेफ्ट भेन्ट्रिकलको वाल चाहिँ थिकर हुन्छ किन भन्ने क्वेसन चाहिँ जेन्युन रहेको छ। यसको रिजन के हो त भन्दा left ventricle has thicker wall because it needs to generate higher pressure to pump oxygenated blood throughout the entire body, whereas right ventricle only pump oxygenated blood to the lungs which requires less pressure. 25 मा हेर्नुहोस् त भाइ बहिनीहरू, a boy feels weak and tired after short walk and normal exercises and count RBC per unit volume of his blood is less than normal since a long time. Boy B has same problem but his RBC count per unit volume of the blood is normal. Which disease a boy B has? Write control measure for that disease and also write the name of disease a boy B has. भन्ने क्वेसन छ। हजुरले क्वेसन लामो देखेर आत्तिनु हुँदैन, क्वेसन लामो देखेर आत्तिनु हुँदैन, राम्ररी बुझ्नुपर्छ। ए भन्ने केटा रहेछ, उसलाई चाहिँ थोरै हिँड्दा पनि थकाइ लाग्ने, थोरै एक्सर्साइज गर्दा पनि थकाइ लाग्ने हैन। अनि उसको के रहेछ त, आरबिसी काउन्ट लेस रहेछ। आरबिसी काउन्ट लेस हुने बित्तिकै उसको डिजिजको नाम के हो? एनिमिया। एनिमिया भन्ने बित्तिकै कन्ट्रोल मेजर के हुन्छ? हामीले फ्रुट्स भेजिटेबलहरूलाई सफिसियन्ट तरिकाले खानु पर्यो हैन। अनि त्यस्तै बी भन्ने केटालाई के रहेछ? सेम त्यही प्रब्लम रहेछ, तर उसको आरबिसी काउन्ट के रहेछ त? पर्फेक्ट रहेछ भने आरबिसी काउन्ट पर्फेक्ट हुँदा हुँदै पनि उसलाई यस्तो किसिमको प्रब्लम छ भने उसलाई पक्कै पनि के भएको छ? डायबिटिज भएको छ है। अब 26 मा हेर्नुहोस् त, a person uses a convex lens of focal length 10 centimeter in his spectacle, find the power of that lens भनेको छ। यदि एउटा मान्छेले लगाएको चस्माको फोकल लेन्थ 10 सेन्टिमिटर छ भने त्यो चस्माको पावर कति होला भन्ने क्वेसन छ है। फोकल लेन्थ हामीले जहिले पनि मिटरमा राख्नुपर्ने हुन्छ। 10 सेन्टिमिटरलाई 100ले डिभाइड गरेर 0.1 मिटर, यदि मिटरमा दिएको छ भने अलरेडी ओके, त्यसलाई केही गर्नु परेन।
तर सेन्टिमिटरमा दिएको छ भने त्यसलाई के गर्नुपर्ने हुन्छ त? मिटरमा लैजानै पर्ने हुन्छ। त्यस पछाडि पावर निकाल्ने फर्मुला के हो? 1 by F। 1 by 0.1 गर्नुहोस्, 10 आउँछ। उसले लगाएको चस्माको पावर 10 डायोप्टर छ। What happens when carbon dioxide react with water in presence of chlorophyll in sunlight? Carbon डाइअक्साइडले chlorophyll र सनलाइटको प्रेसेन्समा वाटरसँग रियाक्सन गर्यो भने के बन्छ? ग्लुकोज बन्छ। C6H12O6 बन्छ। ग्लुकोज र कार्बन डाइअक्साइड फर्मेसन हुन्छ। मैले यहाँ चाहिँ अझ के अरे अक्सिजन मैले यहाँ लेखेको छैन। मेनली के बन्छ? ग्लुकोज बन्छ। मेनली चाहिँ के बन्छ त? ग्लुकोज बन्छ। अक्सिजन पनि हो है भाइ बहिनीहरू, अक्सिजन पनि हो। अक्सिजन र ग्लुकोज बन्छ। 28मा हेर्नुहोस् त, what is the purpose of using natural preservative in food and give two examples भनेको छ। नेचुरल फुड प्रिजर्भेटिभ युज गर्नुको मुख्य पर्पज के हो त भन्दाखेरि natural preservatives are used to extend the shelf life of food without using synthetic chemicals, which some consumers prefer for health reasons. Example of natural preservatives include vinegar and oil, which contains acetic acid that inhibit microbial growth that prevent spoilage भनेको छ है। जस्तै हामीले खानेकुरा नेचुरल प्रिजर्भेटिभ युज गर्दाखेरि खानेकुराको सेल्फ लाइफ होइन, नबिग्रिने दिन चाहिँ उनले के गर्न सकिन्छ त? इन्क्रिज गर्न सकिन्छ र लामो समयसम्म खानेकुरालाई स्टोर गरेर राख्न सकिन्छ। र त्यसैमाथि पनि नेचुरल युज गर्दाखेरि त के हुन्छ त भन्दाखेरि त्यो हेल्दी हुन्छ नि त होइन, साइड इफेक्ट कम हुन्छ। जस्तै के के हुन्छ नि त? Oil, salt, vinegar, turmeric powder होइन, हामीले पढ्छौँ, बुकमा पनि पढ्छौँ, हामीलाई डेली लाइफमा पनि त युज गरेका छौँ नि त। त्यसलाई डेली लाइफसँग नै जोडेर एकदम हाम्रो राम्रो स्टडी हुनुपर्छ। Imagine you are a conservation biologist. What two innovative strategies would you propose to protect endangered plant species in your local area भनेको छ। यदि हजुर चाहिँ कन्जर्भेसन बायोलोजिस्ट हुनुहुन्छ भने तपाईँले आफ्नो वरपर भएको इन्डेन्जर्ड, रेयर होइन चाहिँ लोप हुन लागेका प्लान्टहरूलाई जोगाउनका लागि के कस्तो रणनीतिहरू अवलम्बन गर्न सुझाव दिनुहुन्छ त भन्दाखेरि हजुरले के गर्नु पर्यो है, हजुरले आफ्नो ओपिनियन दिनु पर्यो, तर एकदमै जेन्युन, एकदमै राम्रो, जे मन लाग्यो त्यही दिन पाइन्छ? No. I would propose establishing seed bank to preserve the genetic diversity of endangered plants and creating community gardens to raise awareness and involve the local population in conservation effort है। नम्बर 30मा हेर्नुहोस् त, rewrite the following word equation in balanced formula भनेको जस्तै हजुरहरूलाई यहाँ वर्ड इक्वेसन दिएको छ, पोटासियम क्लोरेट भनेको छ, यसमा हिट राखे पछाडि पोटासियम क्लोराइड र अक्सिजन बन्छ भनेर हजुरले फर्मुला इक्वेसनमा लेख्दाखेरि 2 KClO3, potassium chloride भनेको केसिएल, अक्सिजन भनेको O2, यसलाई ब्यालेन्स गर्दाखेरि यहाँ 2 हुन्छ, यहाँ 2 हुन्छ, यहाँ चाहिँ 3 हुन्छ है। नम्बर 33मा हेर्नुहोस् त, a metallic ball of mass 50 kg when heated absorbs 25,000 joule heat, consuming its temperature to increase by 10 degree Celsius. Calculate the specific heat capacity of that metallic ball भनेको छ। तपाईँले एउटा 50 केजी भएको एउटा मेटालिक बललाई तताउनु भयो भने त्यसले 25,000 जुल हिट चाहिँ एब्जर्ब गर्छ अरे र त्यसको टेम्परेचर चाहिँ 25,000 जुल हिट इनर्जी एब्जर्ब गर्दाखेरि त्यसको टेम्परेचर 10 डिग्री सेल्सियसले बढ्छ भने त्यो मेटालिक बलको स्पेसिफिक हिट क्यापासिटी कति होला भन्ने क्वेसन रहेको छ। हामीले स्पेसिफिक हिट क्यापासिटी कसरी निकाल्ने हो? क्यू बराबर SM T2 minus T1। Q भनेको के हो? Amount of heat absorb. S भनेको स्पेसिफिक हिट क्यापासिटी, यम भनेको मास, T2 minus T1 भनेको टेम्परेचर भयो, टेम्परेचर रेन्ज भयो। यो चेन्ज इन टेम्परेचर हामीलाई 10 दिएको छ। यसरी भ्यालु राख्ने, त्यस पछाडि फर्मुला लगाउने। फर्मुला लगाइसकेपछि हाम्रो कति आयो? स्पेसिफिक हिट क्यापासिटीको युनिट जहिले पनि हुन्छ joule per kg per degree Celsius, joule per kg per degree Celsius हुन्छ, 50 भयो। Hence specific heat capacity of that metallic ball is 50 joule per kg per degree centigrade है। नम्बर 32मा हेर्नुहोस् त, यो युनिभर्सबाट सोधेको क्वेसन छ। Study the graph and answer the following questions भनेको छ। रेडियस अफ the universe दिएको छ यहाँनिर वाइ एक्सिसमा र एक्स एक्सिसमा टाइम सिन्स बिग ब्याङ भनेर दिएको छ। एबिसी दिएको छ। हजुरहरूले अब यहाँ क्वेसनको आन्सर लेख्नुपर्ने हुन्छ। Which curve shows that the density of matter of the universe is equal to critical density भनेको छ। हजुरहरूले यो एबिसी भन्ने कर्भलाई राम्रोसँग बुझ्नुपर्छ। तपाईँको बुकमा प्रष्टसँग दिएको छ।
त्यो बुकमा भएकोलाई हजुरले हेर्नुपर्ने हुन्छ। यसको सही आन्सर हो curve B shows the density of matter, curve B है। Density of matter of the universe critical डेन्सिटीसँग equal हुने चाहिँ कर्भ बी हो भने in which condition will the universe collapse back into self ending in a big crunch भनेको चाहिँ कर्भ सी हो है, क्लोज्ड युनिभर्स कर्भ सी। जस्तै 33 मा चाहिँ के छ त भन्दाखेरि अल्केन र अल्किन्सको यहाँनिर ल write the general formula for alkanes and alkenes and provide one example of each भनेको छ। The general formula for alkanes is CnH2n plus 2 है। अल्केनको जनरल फर्मुला CnH2n plus 2 हो, एउटा इक्जाम्पल मिथेन। अल्किनको जनरल फर्मुला चाहिँ CnH2n हो भने यसको एउटा इक्जाम्पल चाहिँ हामीले इथिन भनेर लेख्न सकिन्छ। भाइ बहिनीहरू, आजको भिडियोमा मैले भेरी सर्ट र सर्ट क्वेसनको मात्रै भिडियो बनाएको छु। सबै राख्दा पनि भिडियो एकदमै लामो हुन्छ, हेर्नेलाई पनि लामो समय लाग्छ। मैले भोलिको भिडियोमा हजुरहरूलाई लङ क्वेसनको भिडियोहरू अपलोड गर्छु। क्रमशः भिडियोहरू अपलोड गरेको गरिराखेको छु। प्रत्येक भिडियोहरू हेरेर हजुरले परीक्षाको तयारीलाई 100% बनाउनुहोला। यदि हजुरहरूले कुनै क्वेसन कन्फ्युज छ भने पनि कमेन्टमा लेखी छोड्नुहोला। मैले हजुरहरूको कमेन्टमा भएको कमेन्ट्सहरू हेरेर, कमेन्ट बक्सको कमेन्टहरू हेरेर हजुरहरूलाई उपयोगी भिडियोहरू मैले अपलोड गर्ने नै छु। आजको भिडियोमा यति नै। भिडियो मन परे भिडियोमा लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much.